सेवा नमस्ते साथीहरू सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। फेरि पनि हजुरहरूलाई स्वागत गरेँ मेरो न्यू डे न्यू भ्लगमा। हामी चाहिँ आज दिक्तेल जाँदैछौँ। आज दिक्तेलको फागु, खोटाङ जिल्लाभरिको अन्तिम फागु आज हो। त्यही भएर हामी चाहिँ फागु हिँडेको। तर हेर्नु न, बिहान बिहानै यस्तो घाम लागिरहेको छ। ए, यहाँ छोरी।
नमस्ते।
हाई गरिदेऊ।
हाई।
उता मेरो छोरा अगाडि अगाडि, यहाँ कुकुर, यसले चाहिँ हामीलाई कहिले पनि छोड्दैन, यो सधैँ हिँड्छ। हामी चाहिँ साकेला हिँडेको, अरू साथीहरू चाहिँ कता कता हो थाहा छैन। हामी तिनजना भइसकेपछि हामीलाई कोही साथी पनि चाहिँदैन, होइन खुसी?
हजुर।
है त साथीहरू, आजको दिन कस्तो हुन्छ, के हुन्छ, हजुरहरूले हेर्दै गर्नुहोला। म आजको दिनको अपडेट दिँदै गर्छु। मलाई साकेला चाहिँ नाच्न आउँदैन, तर मलाई हेर्न चाहिँ एकदमै मन लाग्छ, एकदमै रमाइलो लाग्छ साकेला नाचेको हेर्नु। मलाई चाहिँ नाच्न आउँदैन, अलिअलि आउँछ, उल्टो पाल्टो नाच्छु, त्यही भएर म नाच्दिनँ। हेर्नुको लागि भए पनि हामी चाहिँ साकेला हिँड्यौँ है त साथीहरू। साकेला जानुको लागि तयारी हुँदै। हामी चाहिँ लाग्यौँ है त साकेलातिर जाँदैछौँ सबैजना भेला भएर। आज हाम्रो साकेलाको अन्तिम दिन हो, त्यही भएर हाम्रो छोरी पनि यस्तो भएकी छिन्। खुसी। यता हाम्रो दिदी। माटी कोरेको ग्राउन्डमा आइसक्यौँ साथीहरू। ए, हाम्रो नेर्पाको ढोलहरू पर छ। नेर्पाको। मान्छेहरू आधी जस्तो गइसक्यो, अब आधी छ। समय पनि 3 बजेर 40 मिनट गइसकेछ। अब अन्तिम अन्तिम हुँदै आएको छ। अब टाढा टाढाकोहरू चाहिँ गइसक्यो, नजिकहरूको मात्रै र अब साधन हुनेहरू मात्रै हुनुहुन्छ। हामी पनि हिँडेर जानुपर्ने हो। अब जान्छौँ, यसपालिको साकेलालाई बाई बाई गर्दै।
त साकेला गएर फर्किँदै गरेको। बिहान जाँदा तिनजना थियौँ, फर्किँदा चारजना भयौँ। यसपालिको अन्तिम साकेला भरेर चाहिँ घर फर्किँदै गरेको अवस्था। त्यो दाजु बहिनी चाहिँ के भन्दैछ त्यो दुईजना चाहिँ।